बोलिए श्री गणेश भगवान को जय, स्वस्थानी परमेश्वरी को जय। समादरणीय वन्दनीय हाम्रा नवीनतम तथा पुराना दर्शक महानुभावहरू, हाम्रो जिज्ञासा च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म धर्मराज अर्यालले प्रतिवर्ष हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा सुनाउने सौभाग्य प्राप्त गर्दै आइराखेको छु। यो वर्ष विक्रम सम्वत 2081 सालमा हामी चौथो वर्षमा प्रवेश गर्न गइराखेका छौँ। यो सुन्ने र सुनाउने यात्रा भगवती आमा स्वस्थानीको कृपाले, राष्ट्रदेव पशुपतिनाथ भगवानको कृपाले, त्यसैगरी हजुरहरूको माया प्रेम श्रद्धा भक्तिले नै सम्भव भएको छ। यस वर्ष पनि यस्तै हजुरहरूकै माया प्रेम सद्भावना हामीहरूलाई प्राप्त होस् र यस वर्ष अलिकति हामी बृहत्तम गर्ने प्रयास गरेका छौँ। बृहत श्री स्वस्थानी व्रत कथा हजुरहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ, जसमा सुलोचना, पवित्रा, त्यसैगरी आएर काञ्चन मालिनी जस्ता दिव्य पुण्यात्माहरूको वर्णन गरिएको माघ महात्म्य समेत हजुरहरूलाई हामी श्रवण गराउनेछौँ। आजका दिनबाट एक अध्याय एक अध्याय गर्दै एक अध्यायदेखि 31 अध्यायसम्म हामी दिव्य श्री स्वस्थानी व्रत कथा हजुरहरू समक्ष प्रतिदिन यही समयमा प्रस्तुत गर्नेछौँ। देश तथा विदेशमा रहेर कसैले व्रत उपासना गरेर, कसैले अघिल्ला अघिल्ला वर्षमा गर्नुभएको थियो, यस वर्ष कथा मात्रै सुन्ने मन बनाउनु भएको छ, कसैले पवित्र रहेर, कसैले खानामा शुद्धि राखेर, अरू केही नसके पनि कथा मात्रै भए पनि सुन्छु भनेर मनमा श्रद्धा भक्तिको दिव्य पुञ्ज पुष्प लिएर हजुरहरू हाम्रो च्यानलमा दर्शकको रूपमा प्रस्तुत हुनुभएको छ। सम्पूर्णले यसै गरी नै भगवतीमा आस्था राखेर, राष्ट्रदेव पशुपतिनाथ भगवान शिवशङ्करमा अनन्त आस्था राखेर प्रेमपूर्वक आजबाट यो दिव्य कथालाई जतन शक्ति उतन भक्ति गर्दै हजुरहरूले सुनेर अगाडि बढ्नुहोला। म भगवतीसँग कामना गर्न चाहन्छु र मेरो विश्वास छ कि तपाईँ हाम्रा मनमा रहेका शुभ मनोकामनाहरू भगवती स्वस्थानीले अवश्यमेव परिपूर्ण गरिदिनुहुनेछ। हाम्रा दुःख कष्ट आपत्ति विपत्ति सम्पूर्ण हरण भएर जाउन्। हाम्रो जीवनमा सुख शान्ति समृद्धि भक्ति भावना अझै बढेर जाओस् र हाम्रो परिवारमा, हाम्रो राष्ट्रमा, यो विश्वमा शान्ति छाओस्, विकासको लहर छाओस्। यही म भगवतीसँग कामना गर्दै यो विक्रम सम्वत 2081 सालमा हजुरहरूलाई यो श्री स्वस्थानी व्रत कथा आरम्भ गर्ने अनुमति चाहन्छु। सबै भक्तहरू आफ्ना मित्र इष्ट बन्धु बान्धवहरूका बीचमा पनि यो भिडियोहरूलाई, प्रतिदिनका भिडियोहरूलाई सेयर गरेर सुन्ने र सुनाउने यात्रालाई हजुरहरूले सफल बनाइदिनुहोला। आफूले पनि धर्म गर्नुहोस्, अरूलाई पनि धर्म गर्ने प्रेरणा दिनु पनि ठुलो कुरा हुने गर्दछ, हजुरहरूले जान्नुभएकै छ। आउनुहोस्, सर्वप्रथम हामी जानेकै छौँ, प्रतिवर्ष सुन्ने भक्तहरूले जान्नुभएकै छ। सर्वप्रथम हामी एउटा सुन्दर भजन गर्छौँ, तत्पश्चात पुष्पाञ्जलीका साथमा कथामा प्रवेश गर्नेछौँ। ओम सुरु भयो स्वस्थानी कथा पर्छु शरण, सुरु भयो स्वस्थानी कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो स्वस्थानी कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो स्वस्थानी कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सबैले प्रेमपूर्वक हातमा पुष्प लिनुहोला र प्रार्थना गर्नुहोला। मैले मन्त्र भन्दै जान्छु। ओम श्री गणेशाय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री पशुपतिनाथाय नमः। ॐ सर्वेभ्यो आवैत पूजित देवी देवताभ्यो नमः। श्री गुरुचरण कमलेभ्यो नमो नमः। बोले श्री गणेश भगवान को जय, श्री स्वस्थानी परमेश्वरी को जय, श्री स्वस्थानी व्रत कथा को जय। सबैले पुष्प चढाइदिनु होला र ढोग गर्नुहोला। ओम। अब हामी कथामा प्रवेश गर्नेछौँ। ओम अथ प्रथमो अध्यायः प्रारम्भ सृष्टिकर्म उपाख्यान। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। म थोरै हजुरहरूलाई बुझाएर अगाडि बढ्न चाहन्छु। म जस्ताको त्यस्तै पाठ त गर्नेछु, तर पनि हजुरहरू समक्ष थप प्रसङ्गहरू पनि म जोड्ने प्रयास गर्नेछु। अगस्त्य महामुनि भनेको को हुनुहुन्छ त भन्दा जसले समुद्रलाई पिएर पुरा खाली गराइदिनु भएको थियो। यस्ता हैन धेरै खाने भने पनि उहाँको नाम आउने गर्दछ। परम तपस्वी हुनुहुन्छ। रामायणमा पनि उहाँको प्रसङ्ग छ, पुराणमा पनि धेरै ठुला ठुला प्रसङ्गहरू रहेका छन्। त्यसै गरी आएर विन्ध्याचल पर्वतलाई पनि उहाँले झुकाइदिनु भएको थियो। विन्ध्याचल पर्वत पनि उहाँको शिष्य थियो भन्ने पुराणहरूमा ठुला ठुला प्रसङ्ग। महान तपस्वी हुनुहुन्छ भने उनै भगवान शङ्करका पुत्र, ज्येष्ठ पुत्र भनेर जानिनुहुने स्कन्द कुमार, जसको नाम कार्तिकेय पनि भन्ने गरिन्छ, उहाँले नै यहाँ दिव्य उहाँ दुईजनाको प्रसङ्गबाट श्री स्वस्थानी व्रत कथा आरम्भ भएको छ। उहाँ अगस्त्य यस्ता महान तपस्वी अगस्त्य महामुनिका आश्रममा पाल्नु भएको छ। अब कथामा जाउँ। अगस्त्य मुनिले देखेर सम्मान साथ आसन बसाल्नुभयो। स्वागत सत्कार गरिसके पछाडि नम्र बाणीले सोध्नुभयो, हे कुमार, यो संसार सृष्टि कसरी भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, हजुर एकचित्त भई सुन्नुहोस्। म हजुरलाई सृष्टिको क्रम सुनाउँछु। सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा बस पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या पद छ। विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो हजुरलाई संक्षेपमा मैले बताएँ। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत, शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्।
कारण बिना कुनै पनि कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन, सम्पूर्ण जान्न सकिँदैन। यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्म कल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एकै हुनुहुन्छ, यिनमा सानो र ठुलो भन्ने भेद छैन। सम्पूर्ण भक्तहरूले, कोही विष्णु भक्तले सुनिरहनु भएको छ, कोही गणेश भक्तले, कोही शिव भक्तले, कोही देवी भक्तले, सबैले सुने पनि सबै परम तत्त्व एउटै हो भनेर हामी अगाडि बढ्नु पर्दछ। र यहाँ भनेको मुख्य कुरा ब्रह्मा विष्णु महेश्वरमा कुनै भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परम आयु भनेको छ। पूर्ण आयु कति त? ब्रह्माको 100 वर्ष कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि मृत्यु हुन्छ, नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन्। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उहाँले पनि खानु सुत्नु पर्दछ। उहाँ बस्ने लोकको नाम सत्यलोक हो, जसलाई ब्रह्मलोक पनि भन्ने गरिन्छ शास्त्रमा। त्यसै गरी आएर प्रातःकाल हुँदा अर्थात् बिहान हुँदा उहाँले सृष्टि गर्नुहुन्छ। उहाँको एक दिनमै सत्य, त्रेता, द्वापर, कली यी चारवटा युगहरू 72 पल्ट घुमिसक्दछन् र यसै गरी नै रात पर्ने गर्दछ। यो दिन भयो। रात परेपछि प्रलय हुने गर्दछ। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि परब्रह्म परमात्माले फेरि रजोगुणले युक्त भएको ब्रह्मा उत्पन्न गराई अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अन्डा उत्पन्न हुन्छ वा बन्दछ। त्यो अन्डा ब्रह्ममय हुनाले अर्थात् ईश्वरमय हुनाले त्यसको नाम ब्रह्माण्ड राखिएको छ। त्यो ब्रह्माण्ड भनिएको छ। त्यही अन्डा फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ, अर्थात् स्त्री र पुरुष यहाँनिर बन्ने गर्दछन्। यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा हुन्छन्। पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु हुनुभयो, संहार गर्ने महारुद्र हुनुभयो। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्ने गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको अर्थात् त्यो सुमेरु पर्वतको चारैतर्फ घुम्ने गर्दछन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो, यो रङ्गमञ्च मात्र हो, उहाँले यो क्रीडा गर्नुभएको भनेर बुझ्नु पर्दछ। यो संसार नै भ्रान्तिको रूप हो अर्थात् भ्रम हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ, बन्ने, चल्ने र अन्तिममा अन्त्य हुने। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्तकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न, कति छन् कति ब्रह्माण्ड। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि सपना जस्तै हो, स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विद्वानहरू पण्डितहरूले राम्ररी बुझ्नु पर्दछ, भगवानका भक्तले बुझ्नु पर्दछ। हे मुनि, हजुर पनि एकाग्र मनले तपस्या गर्नुहोस्, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा हजुरलाई सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमो अध्यायः। यसरी अध्याय परिपूर्ण भयो। अब हामी सधैँ जानेकै छौँ, कथा सुनिसके पछाडि पुष्पाञ्जली पनि हामी गर्नुपर्दछ। एउटा फुल लिएर हजुरहरूले हात जोड्नुहोला। यो पुष्पाञ्जली प्रति अध्याय हामी सुन्नुपर्दछ, जसले हाम्रो कथा परिपूर्ण हुन्छ र कथाले हाम्रो जीवनको सारा व्यथा मेटाइदिन्छ। आउनुहोस्, सबैले प्रेमपूर्वक यो सुन्नुहोला, जानेकाले सँगसँगै भन्ने प्रयास गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिल दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयामि। बोले श्री स्वस्थानी परमेश्वरी को जय, श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, समस्त श्रोता वृन्दहरूको जय, लक्ष्मी नारायण भगवान को जय, नवदुर्गा भवानी को जय, सम्पूर्ण शिव परिवार को जय, नेपाल राष्ट्रको जय, यो विश्व ब्रह्माण्डको जय, कथा सुन्ने भक्तहरूको जय, समस्त तीर्थहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, भक्त र भगवानको जय। ओम नमो पार्वती पतये हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। सम्पूर्ण भक्तहरूको जय होस्। सबैका शुभ मनोकामनाहरू भगवती आमा स्वस्थानीले परिपूर्ण गरिदिनुहोस्। यसैगरी हामी प्रति अध्याय सुनाउँदै जानेछौँ, सुनेर अगाडि बढ्नुहोला, सबैले सेयर गर्नुहोला। भोलि हामी द्वितीय अध्याय अर्थात् दोस्रो अध्यायको दिव्य प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। जय जय श्री राधे। ओम नमः शिवाय। ओम नमः शिवाय।